हेलो, नमस्ते सबैजनालाई। आज हामी चाहिँ एउटा पार्टी अटेन्ड गर्न जाँदैछौँ। त्यसको लागि हामी रेडी भइसकेछौँ। अनि म चाहिँ रेडी भइसकेँ। यहाँ चाहिँ आमा रेडी पनि भएन, पाउनु भएन, त्यही भएर अहिलेलाई चाहिँ हामी मात्रै जान लागेको। कस्तो छ के छ म त्यही पार्टीमा गएर देखाउने छु। सो यो चाहिँ डायमन्ड हाउस। सो अहिले युकेको वेदर चाहिँ यस्तो भइरहेछ। अनि यो यस्तो, अनि यो चाहिँ हाम्रो घर, अनि यहाँ चाहिँ हाम्रो फुलहरू। सो त्यहाँ चाहिँ मेरो फुपूको घर, अनि उता चाहिँ मेरो वन्दना दिदीको घर। अनि यस्तो छ यो। यस्तो यस, अब हामी चाहिँ हिँड्न जान लाग्यो। आमा हिँड्दैछ यसरी।
बस्नु।
यसरी
अप्ठ्यारो हुन्छ।
जाँदैछौँ। चाहिँ जाँदैछौँ। लाइक देख्न सक्नुहुन्छ वेदर चाहिँ यस्तो भएछ कि, वेदर यस्तो भएछ कि कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, यस्तो वेदर। के रे आमै, के भयो रे आमै? के भनेको?
छाता ल्याएको भए हुन्थ्यो।
किन लिने छाता? यो चाहिँ एकदम त्यो, यसलाई चाहिँ युरोपा फुड भन्छ, किनभने यहाँ चाहिँ नेपाली पसल हो यो, नेपाली पसल। अनि यसमा चाहिँ हरेक चिजहरू पाउँछ, नेपाली खानेकुराहरूदेखि लिएर सबै कुरो पाउनुहुन्छ। हामी चाहिँ यो पसलमा जान्छौँ सामानहरू किन्न। सो यो चाहिँ अल्डरसट हो साथीहरू, तपाईँहरूलाई स्वागत गर्दै अल्डरसटको आज हामी रेस्टुरेन्टमा जाँदैछौँ। मेरो आमा आउँदै हुनुहुन्छ बिचरा, बाबा त बिरामी हुनुभएको छ, त्यही भएर। अनि यो चाहिँ घर हो, घर। अहिले आउँदै हुनुहुन्छ। हामी यो होटलमा हो, यो होटलमा the palace hotel. हामी चाहिँ यो होटलमा।
हजुरको ड्रिङ्कहरू बारमा ओपन छ। पेय पदार्थहरू
नमस्ते बाजे। मैले भिडियो गरेँ।
स्टार्टर सर्भिङ भइरहेको छ। खाना गएर टिम लागेर आफ्नो स्टार्टर लिइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। र
नमस्ते बाजे।
बस्नको लागि माथिल्लो हल दिएको छ, कृपया माथिल्लो हलमा पनि जान सक्नुहुनेछ।
बाजे,
र माथिल्लो हलमा
यो दिने भने
कृपया गरेर आफू जान सक्नुहुन्छ। केही क्षणमै अब नानी बाबुलाई आशीर्वाद दिने कार्यक्रम हुनेछ। त्यसको लागि हजुरहरूले मेरो अर्को आशीर्वाद दिएपछि थुप्रै थुप्रै यहाँ मनोरञ्जनात्मक कार्यक्रमहरू पनि छन्।
बिरामी भएर।
मैले अर्को मोबाइल हालेन, हालेँ रहेछ। कता बस्ने त?
यहीँ बस्नु।
ए, नमस्ते दिदी, नमस्ते। सन्चै हुनुहुन्छ? दिदी यहाँ हुनुहुन्छ क्यारे दिदी। कता बस्ने होला?
हजुरहरू कता उमा बस्नुहुन्छ? उमा बस्नुहुन्छ।
चाहिँ अब हामी चाहिँ यस्तो खाना।
कार्यक्रम जेठी आमा अथवा छली थापाज्यूले सर्वप्रथम उहाँले बाबुलाई आशीर्वाद दिनुहुनेछ। त्यसपछि हजुरहरू जो खाली हुनुहुन्छ, कृपया स्टेजतिर बिस्तारै पालिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। भने हजुरहरू बिस्तारै स्टेजतिर पालिदिनु होला आशीर्वादको लागि। हामी आशीर्वाद कार्यक्रम जति सक्दो चाँडो सक्छौँ, त्यसपछि हाम्रो इन्टरटेनमेन्ट कार्यक्रम सुरु हुनेछ, मनोरञ्जनात्मक कार्यक्रम। साथसाथमा आजको नेपालको चर्चित कलाकारको पनि आगमन हुँदैछ। उहाँ हुनुहुन्छ लोक तथा दोहोरी गायिका देवी आले, उहाँ पनि आउँदै हुनुहुन्छ।